बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार।
पुलहरू निर्माण सम्पन्न गर्न सकेका थिएन विगत सरकारहरू भने यसपालिको यो सरकारले 243 असार 24 गतेसम्मको रेकर्ड अनुसार 243 ठुला ठुला पुलहरू हामीले सम्पन्न गरेका छौँ। त्यस्तै 1100 चान्चुन 26 गतेसम्म 24 गतेसम्मको रिपोर्ट अनुसार ग्राभल सडकहरू हामी बनाएका छौँ भने माटे सडकहरू अब धेरै कम, त्यो 310 हामीले सम्पन्न गरेका छौँ। किनकि अब माटे सडकहरू बनाउनु पर्ने अब धेरै बाँकी छैन। यसपालि हाम्रो लक्ष्य 500 को मात्रै छ, जबकि यसपालि हाम्रो पिच सडक ठुला ठुला सडकहरू 1200 किलोमिटर हामी बढाउँदै जाँदैछौँ। पहिले हामीले 800 गऱ्यौँ, गत 8मा हामीले 915 गरेका छौँ। आउनेमा हाम्रो लक्ष्य चाहिँ 1200 छ, पुल चाहिँ 300 छ, 243 हामी सम्पन्नै गरिसकेका छौँ गएको आर्थिक मसान्तमा।
सोमबार काठमाडौँमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ यसरी मन्त्रालयको प्रगति विवरण सुनाउँदै हुनुहुन्थ्यो। सरकारले 243 पुल बनाएछ। हो, देशलाई समृद्धिमा लैजान गफका पुलले काम गर्दैन, कामको पुल चाहिन्छ। पुल बन्नुपर्छ। वारीबाट पारी र पारीबाट वारी आउन तुइन होइन, झोलुङ्गे पुल होइन, अब ठुला पुल नै हाल्नुपर्छ। अहिलेसम्मका सरकारले जम्मा 100 जति पुल बनाएको रहेछ, तर स्थिर सरकारले आफ्नो 18 महिने कार्यकालमा असार 24 गतेसम्मको प्रगति विवरण हो यो 243 पुल बनाएछ। मन्त्रीज्यूले पत्रकार बोलाएर भन्नुभएपछि हामीले पत्याउनै पर्यो। तर मन्त्रीज्यू काठमाडौँमा बोलिरहँदा तराईको लाइफलाइन मानिएको हुलाकी सडक खण्ड अन्तर्गत सप्तरीमा एउटा पुल भत्कियो। हुन त 243 पुल बनेकामा एउटा भत्कँदा के नै फरक पर्ला, यसो पनि भन्लान् केही केही, तर एउटा पुल चाहिँ भत्कियो सप्तरीमा।
हुलाकी राजमार्ग अन्तर्गत सप्तरीमा दुई चरणमा दुई खण्ड गरी कार्य भइरहेको छ। तर कस्तो कार्य? अहिले यो सप्तरीको बोधे बर्साइन स्थित खड्ग नदीमा जुन पुल दिइएको छ त्यो पुल निर्माण कार्य पुरा नहुँदै भत्किएको अवस्था छ। यो कस्तो निर्माण कार्य गुणस्तरीय छैन भनेर स्थानीयहरूले गुनासो गरिरहँदा यो पुल यसरी भत्किएको छ।
तराईको लाइफलाइन मानिएको हुलाकी राजमार्ग अन्तर्गत सप्तरीको सडक खण्डमा पर्ने बोधे बर्साइन नगरपालिका वडा नम्बर 5 जाँजर स्थित सडक खोलाको पुल भत्किएको छ। एक वर्ष अघि नै बन्नुपर्ने पुल बनेन, थपिएको म्यादमा पनि काम भएन, अहिले त्यही पुल पनि भत्कियो।
तराई मधेसको लाइफलाइन मानिएको छ हुलाकी राजमार्ग। बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना हो हुलाकी राजमार्ग। निर्माण सम्पन्न होला र विकासले द्रुत गति समाउला भनेर जनता प्रतीक्षारत छन्। तर भौतिक निर्माणको अधोगति हेरी नसक्नु छ, अति नै पीडादायी छ। यो दृश्य हो हुलाकी राजमार्ग सप्तरी जिल्लाको सडक खण्ड अन्तर्गत बोधे बर्साई नगरपालिका 5 जाँजर स्थित खडक खोलाको। यहाँको निर्माणाधीन पुल गर्ल्याम गुर्लुम ढलेको छ। निर्माण कार्य सम्पन्न नभई पुलको हर भाँचियो। नेपाली विकासको नमुना र भौतिक निर्माणको प्राविधिक दक्षतालाई हेरौँ। यो विद्रूप दृश्य निकै पीडादायी छ। धनको धन गयो, वातावरणीय क्षति उत्तिकै। राजमार्ग निर्माणमा अर्को तगारो बन्यो भत्किएको पुल। कता पन्छ्याउनु र कता मन्छाउनु, हत्ते र पिरलो। धन्न धन्न सवारी साधन नचली भत्कियो। सवारी साधन चल्न थालेर भत्किएको भए अनेकौंको ज्यान जान्थ्यो। पुल भत्किनुमा सरकारी इन्जिनियरको दोष हुन सक्छ, पुल निर्माणको ठेक्का लिने निर्माण व्यवसायीको दोष हुन सक्छ, कमसल र गुणस्तरहीन निर्माण सामग्री प्रयोग भएको हुन सक्छ, इन्जिनियरिङ डिजाइनमा कमजोरी हुन सक्छ, छानबिन प्रक्रियाले निर्क्यौल गर्ला।
तर सबैको गल्ती कमजोरीको समग्र परिणाम हेर्नुहोस् यो विथिति र अभिशाप। पुल निर्माण सम्पन्न नभई भत्कियो। पुल मात्र भत्किएन, सिराहा, सप्तरी र धनुषा एक आपसमा जोडिएला भन्ने आशा भत्कियो। राजविराजदेखि जनकपुरसम्म 100 किलोमिटरको यात्रा गर्ने सपना टुट्यो। भारतीय सीमावर्ती क्षेत्रका जनताको राजमार्गमा सारा र गुड्ने रहरमा तुषारापात भयो।
भच्किएर हजुर बाह्रो आयो। बाह्रो आएपछि यता नयाँ ढलान थियो हजुर। नयाँ ढलानमा त्यसमा सेटिङ पनि छुटेको थिएन। सेटिङ तब ढलान भएपछि ठुलो बाढ आयो। बाढ आएपछि त्यो 3वटा ब्रिज छ हजुर, त्योबाट पानीको बाटो धेरै थियो। तर त्यता अलि पानीको पानी भनेको यता प्रकट दिएन, पानी रोक्न सकेन। त्यसै भएर यो बाढीले बगाएर लिएर भच्काइदिएको छ।
ई पुलके ढलान मानि लिअ जाके छै से अगर 2-3 दिनमे ढलान भेलाके बाद 2-3 दिनके भीतर अगर बाढ़ि गेल हेतै तऽ ई सेटिंग भचकि गेलाके कारण जे छै से ई ढलान लचकि सकै छै, टूटि सकै छै, या नहि तऽ 10-15 दिन अगर भए गेल हेतै ओहि ढलानके आ तब ई बाढ़ि गेलै आ तब जे टूटलै तऽ मटेरियलमे कमी छै।
हुलाकी राजमार्ग र वरपर सहरीकरणको पथमा बामे सर्दै गरेको साना बजारहरूको विकास प्रक्रिया अवरुद्ध भयो। आर्थिक विकासले द्रुत गति लिने प्रक्षेपण झुट साबित भयो। समग्रमा तराई मधेसको लाइफलाइन नै भताभुङ्ग भयो।
गुणस्तरहीन काम, समयमा काम नगर्ने परिपाटी, ठेकेदारलाई समय थपेर मिलेमतो गरिरहने सरकारी कर्मचारी अनि भएको काममा पनि यस्तो दुर्गति। थप चर्चा अघि विश्राम। सप्तरीमा पुल निर्माण गर्न एलाइड सूर्य जोइन्ट भेन्चर काठमाडौँले भ्याटसहित 11,73,93,026 रुपैयाँ 31 पैसामा ठेक्का पाएको हो। 150 मिटर लम्बाइको पुल निर्माण गर्न निर्माण कम्पनीसँग 2073 जेठ 14 गते सम्झौता भयो। पुल निर्माण सम्पन्न गर्न 2075 मङ्सिर 13 गतेसम्म समय सीमा तोकिएको थियो। पुल निर्माण गर्न एलाइड सूर्य जोइन्ट भेन्चर काठमाडौँले भ्याटसहित 11,73,93,026 रुपैयाँ 31 पैसामा ठेक्का पायो। 150 मिटर लम्बाइको पुल निर्माण गर्न निर्माण कम्पनीसँग 2073 जेठ 14 गते सम्झौता भयो। पुल निर्माण सम्पन्न गर्न 2075 मङ्सिर 13 गतेसम्म समय सीमा तोकिएको थियो।
अहिलेसम्मको अवस्था यो असार मसान्तसम्म आर्थिक प्रगति हाम्रो 37% पुगेको छ र आजसम्मको भौतिक प्रगति 41% पुगेको छ। र यसमा हामीले यो 26.58 किलोमिटरमा राजविराजदेखि बलान खण्डसम्म 90% ग्राभलको सबबेस ग्राभलको काम पनि समापन भइसकेको छ।
निर्माण कम्पनी जेबीले समय सीमाभित्र काम गर्न सकेन। एलाइड सूर्य जोइन्ट भेन्चर काठमाडौँले समय सीमाभित्र काम सम्पन्न गर्ने जाँगर पनि देखाएन। मोबिलाइजेसन पेस्की रकम झिक्दै अन्य व्यवसायमा लगाउँदै गर्ने तर पुल निर्माणलाई पछाडि धकेल्दै जाने प्रवृत्ति यहाँ पनि दोहोरियो। सम्झौता अनुसार तोकिएको समयमा पुल बनेन।
त्यति बेला यता पनि खरपति पूर्व पानी थियो धेरै, त्यहाँबाट अगाडिमा 13 दिन भएको थियो ढलान गरेको, त्यो ढलानको तल पानी छिरेको थियो। त्यतिखेर हामीहरू गएको थियो, धेरै घाँसपातहरू धेरै थियो, त्यही खुट्टामा लाग्यो, त्यही भएर गयो।
पुल निर्माण योजनामा 7 महिना म्याद थप गरियो। थप गरिएको म्याद अनुसार 2076 असार मसान्तसम्ममा एलाइड सूर्य जेबी काठमाडौँले पुल निर्माण कार्य गरिसक्नुपर्ने थियो, तर कम्पनीले असारसम्ममा 70% मात्र निर्माण सम्पन्न गर्यो। असार 27 गते नदीमा आएको सामान्य बाढीले निर्माणाधीन पुल तासको घर झैँ गर्ल्याम गुर्लुम्म ढल्यो। तराई मधेसको समृद्धिसँग जोडिएको हुलाकी राजमार्गको निर्माणाधीन पुल सामान्य बाढीमै भत्किएपछि स्थानीय आक्रोशित बने। निर्माण कम्पनीको चरम लापरवाही तथा सरकारी इन्जिनियर र निर्माण कम्पनीको मिलेमतोमा गुणस्तरहीन निर्माण सामग्री प्रयोग भएकाले पुल भत्किएको स्थानीयको आरोप छ।
मेन कारण के हो कि टाइममा हाम्रो टाइम नपुगेर स्टिचिङ नभएर यो बाढी आएर भत्किएको।
स्थानीयले पटक पटक दबाब दिए, आग्रह गरे, गुणस्तरीयतामा सम्झौता नगर्न सचेत गराए, तर सरकारी इन्जिनियर र ठेकेदार कम्पनीले मनलाग्दी गरे।
स्थानीयले पुल निर्माण कार्यमा प्रयोग भएको सामग्रीको जाँच तथा निर्माण कम्पनी र प्राविधिकलाई कानुनी दायरामा ल्याउन माग गरेका छन्। उनीहरू कारबाहीमा पर्लान् त? समय सीमामा काम भएन। नेपालमा उसै पनि ठेकेदारले समयमा काम कहाँ गरेका छन् र कारबाही हुने पर्नेमा उल्टै थपियो 7 महिना। थप चर्चा अघि विश्राम। हुलाकी राजमार्ग अन्तर्गत सप्तरी सडक खण्डमा 2 अर्ब रुपियाँको लागतमा सडक निर्माण कार्य भइरहेको छ। राजमार्ग निर्माणलाई दुई भागमा बाँडिएको छ। सदरमुकाम राजविराज सहरदेखि पश्चिमतर्फ बलान नदीसम्म 26.5 किलोमिटर सडक निर्माण गर्ने ठेक्का रौता श्रेष्ठ दिवा जोइन्ट भेन्चरले पाएको छ। राजविराजदेखि पूर्व कञ्चनपुरसम्म 13.5 किलोमिटर सडक निर्माण गर्ने ठेक्का वज्रगुरु कन्स्ट्रक्सनले लिएको छ, तर काम भने कछुवाको गतिमा छ।
हुलाकी राजमार्ग अन्तर्गत सप्तरी खण्डमा 2 अर्ब रुपैयाँको लागतमा सडक निर्माण कार्य भइरहेको छ। राजमार्ग निर्माणलाई दुई भागमा बाँडिएको छ। सदरमुकाम राजविराजदेखि पश्चिमतर्फ बलान नदीसम्म 26.5 किलोमिटर सडक निर्माण गर्ने ठेक्का रौताहा श्रेष्ठ दिवा जोइन्ट भेन्चरले पाएको छ। राजविराजदेखि पूर्व कञ्चनपुरसम्म 13.5 किलोमिटर सडक निर्माण गर्ने ठेक्का वज्रगुरु कन्स्ट्रक्सनले लिएको छ। 2074 पुस 14 गते सम्झौता गरेर 2077 असार 28 गतेभित्र सडक निर्माण कार्य सम्पन्न गर्नुपर्ने दुवै निर्माण कम्पनीलाई समय सीमा दिइएको छ। राजविराजदेखि पश्चिम बलान नदीसम्मको सडक निर्माण गर्न 1 अर्ब 20 करोड रुपैयाँ सम्झौता भएको हो, तर दुवै निर्माण कम्पनीको काम गराई कछुवा गतिमा छ। हुलाकी सडक खण्ड अन्तर्गत राजविराजदेखि पश्चिमतर्फ बलान नदीसम्म 26.5 किलोमिटर खण्डमा 12वटा पुल बनाउने योजना अनुसार सम्झौता भएर निर्माण कार्य थालियो। कोशी पम्प क्यानेल घोडदही नदी, करजा खोला, मुथनी नदी, करजा धार, लोकसारी खोला, खडक नदी, बिहुल नदी, पाँची नदी लगायतका पुल निर्माणाधीन छ। तर सम्झौता अनुसारको समय सीमामा एउटै पुल पनि निर्माण सम्पन्न हुन सकेको छैन।
समस्याको रूपमा हामीले हेर्दाखेरि राजविराज बजार, बोधे बर्साइन र कुसमार त्यहाँ हामीले काम सुरु गर्न सकेको छैनौँ। विभिन्न कारण, के कारण, पब्लिक डिस्टर्बेन्स, राजनीतिक केही होला, त्यो कारणले गर्दाखेरि हामीले काम सुरु गर्न सकेको छैनौँ। र यी बत्ती बिजुलीका पोलहरू, झुन्डिएका तारहरू र करिब 12वटा बिचमा हाम्रो बाहेक अर्को ठेक्का, पुलका ठेक्काहरूले गर्दाखेरि हामीले धेरै अवरोध भएको छ र समयमा काम समापन गर्न सक्दैनौँ। यी कामहरू सजिलोसँग नभइकन, नसिद्धिकन हामीले अरू हाम्रो सडक हामीले सिद्ध्याउन सक्दैनौँ भन्ने छ।
सबै पुल निर्माण गर्न म्याद थप भएको छ। केही पुलमा थपिएको म्याद समेत सकिएको छ, तर निर्माण कार्य अधुरै छ। निर्माण कम्पनीहरूको गैर जिम्मेवारी र व्यवस्थाका कारण कुनै पनि पुलको निर्माण कार्य सम्पन्न हुन सकेको छैन। पुल निर्माण अधुरै छ, तर निर्माणाधीन पुल भत्किन थालेको छ। सडक निर्माण पनि अलपत्र छ, सुस्त गतिमा छ। मधेसका जनता भने चिन्ताग्रस्त छन्। बोधे बर्साइन, खडक, शम्भुनाथ, डाक्नेश्वरी, राजविराज र कञ्चनरूप नगरपालिका तथा बलान बिहुल, राजगढ, तिरहुत गाउँपालिकाका स्थानीयले हुलाकी राजमार्ग तथा पुल निर्माणमा भएको ढिलाइतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। 19 महिना बितिसक्दा पनि 41% मात्र भौतिक कार्य भएको छ। 3 स्थानमा अझैसम्म पुल निर्माण कार्य सुरु नै भएको छैन। समयमा पुल निर्माण कार्य पूरा हुन नसक्दा सडक निर्माण कार्य प्रभावित भएको रौताहा श्रेष्ठ दिवा जोइन्ट भेन्चरले आरोप लगाएको छ। असारको बाढी तथा विद्युतीय तारले पनि निर्माण कार्यमा समस्या भइरहेको बताइएको छ।
हामी निर्माणको चरणमा छौँ। 52,000 इन्जिनियर छन्, तर उनीहरू अवसर नपाएर पलायन भइरहेका छन्। सरकारले ठुला ठुला तथ्याङ्क पेश गरिरहेको छ, कैयौँ काम भएको प्रगति विवरण सरकारले पेश गरेको छ, तर यसभित्र लुकेको तथ्य हो अघिल्ला कैयौँ सरकारले गरेका अधुरा काम यो सरकारका पालामा सम्पन्न पनि भएका छन्। श्रेय लिँदा सरकारलाई फाइदै होला, तर तथ्यहरू गर्वसाथ प्रस्तुत गर्दा यस्ता बदमासी गर्नेहरूलाई कारवाही गरेको चाहिँ कहिले सुन्न पाउँछन् जनताले? पेस्की लिएर अरू व्यापार गर्ने, कर्मचारीसँग सेटिङ मिलाएर लागत बढाउने, समयमा काम नगर्ने, गरिएको काममा गुणस्तरहीन सामग्री प्रयोग गरेर राज्यको करोडौँ क्षति गराउने कम्पनी र यसलाई साथ दिने कर्मचारीहरू कारवाहीको दायरामा नल्याइन्जेल सरकारको लोकप्रियता आफैले मात्र बखान गर्नेमा सीमित हुन पनि सक्छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.